नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूमाथि आक्रमण गर्नेहरू विरुद्ध प्रत्याक्रमणमा उत्रिन कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। प्रेस चौतारीले आयोजना गरेको एमाले काठमाडौँका उम्मेद्वारको परिचयात्मक कार्यक्रममा नेता नेपालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले बारा क्षेत्र नम्बर 4 का आफ्ना पार्टीका उम्मेद्वार मोहम्मद आलममाथि भएको आक्रमणको निन्दा समेत गर्नुभयो।
किन हुन् तिनीहरूलाई पत्ता लगाउने, गिरफ्तार गर्ने, कडाभन्दा कडा सजाय दिने काममा नेपाल सरकारले आफ्नो सम्पूर्ण शक्ति लगाओस् भन्ने माग गर्न चाहन्छौँ। र यसै गरी अन्य ठाउँमा पनि यस्ता अपराधी जत्ताहरू क्रियाशील हुन सक्दछन्। यसको राम्रो छानबिन गरेर कसको यसमा हात रहेको छ, कसैले दावा गरेर हुँदैन, यथार्थ कुराहरू पत्ता लगाएर यसको चुनावमा जुन भयको वातावरण पैदा गर्न खोजिँदैछ त्यसलाई पनि स्पष्ट पार्नका लागि, क्लियर गर्नका लागि नेपाल सरकार पुरै अगाडि बढोस्।
कार्यक्रममा काठमाडौँका विभिन्न क्षेत्रबाट उम्मेद्वार रहेका विद्या नेउपाने, माधव कुमार नेपाल, रामेश्वर फुयाल, निर्मल कुइकेल, ईश्वर पोखरेल, योगेश भट्टराई, रामवीर मानन्दर, जीवनराम श्रेष्ठ, कृष्ण गोपाल श्रेष्ठ र सुरेन्द्र मानन्दरलाई सम्मान गरिएको थियो। त्यस्तै एमाले वरिष्ठ नेता नेपालले सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिले गरेको एक अर्को कार्यक्रममा आफ्नो पार्टीका नेता मोहम्मद आलमको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभयो। उहाँले उम्मेद्वार र सर्वसाधारणको जीवज्यानको सुरक्षामा सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।